नमस्कार, नेपाल 2424मा स्वागत छ। आज हजुरहरूमाझ बाल गायक अशोक दर्जीबारे एक बिग अपडेट लिएर आएको छु। कृपया भिडियोको अन्त्यसम्म रहिदिनुहोला, पक्कै पनि हजुरले थाहा पाउनुहुनेछ के हो त अशोक दर्जीबारे बिग अपडेट। अशोक दर्जी भन्ने बित्तिकै हामी विगत, वर्तमान र भविष्य सोच्ने गर्दछौँ। विगत भन्ने बित्तिकै अशोकको चञ्चलता, सडक सडकमा माग्दै हिँडेको पारिवारिक अवस्था आदि आदि। वर्तमान भन्ने बित्तिकै डिजे रूपकको माध्यमबाट गायक तथा सङ्गीतकार टंक बुढाथोकीसँग भेट, गरिबीको घेराबाट बाहिर अनि समृद्ध जीवनतर्फ उन्मुख हुँदै उनको परिवार र भविष्य। उनको अहिले जस्तो चार्म छ त्यस अर्थमा भविष्यमा नेपाली साङ्गीतिक क्षेत्रका एक कुशल नक्षत्र। जब मन बिनाको धन गायक टंक बुढाथोकीसँग अशोक दर्जीले गाए, यो गीतलाई यति मन पराइयो कि के वृद्ध, के बालक, के युवा सबैको मुखमा यो गीत झुन्डियो। त्यसै गरी दोस्रो गीत चौरीको चाम्रो छुर्पी, यसले अनेक रेकर्ड तोडी प्रत्येक मानिसको मनमुटुमा बस्न सफल भई अशोक दर्जीलाई एक सशक्त बाल गायकको रूपमा अझ उभ्याउन मद्दत पुर्यायो। अशोकले एकपछि अर्को सफलता हात पार्दै गइरहेका छन्। उनको मेहनत, प्रतिभा र लगन त छँदैछ, तर यसको सबै क्रेडिट गायक तथा सङ्गीतकार टंक बुढाथोकीलाई जान्छ। जुन दिनदेखि अशोक टंकको समीप्यतामा रहन थाले त्यसपछि अशोक दर्जीमा आकाश पतालको फरक छ। अहिले उनी यतिसम्म सक्षम भइसकेका छन् कि आधा एक घन्टा उनी एक्लै स्टेज प्रोग्राम ह्यान्डलिङ गरेर स्टेज पर्फर्मेन्स दिन सक्ने भइसकेका छन्। गायक तथा सङ्गीतकार टंक बुढाथोकीले आफ्नो फेसबुक पेज मार्फत एक स्ट्याटस लेख्दै तेस्रो गीतको तयारीमा लागेको बताएका छन्। उनले भनेका छन्, नमस्कार, हामी तेस्रो गीतको तयारीमा लागिसकेका छौँ। बाबुहरूको एक्जाम चैत 18 गते सकिँदैछ। एक्जाम पछि गीत रेकर्ड गर्दछौँ। सधैँ झैँ हजुरहरूको माया साथ पाउने कुरामा ढुक्क छौँ। तर उनले आउन लागेको गीत कस्तो प्रकारको हुनेछ त्यो भने उनले खुलाएका छैनन्। अल the best Tanka, Ashok and AR. हस्त आजको प्रस्तुति कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला। धन्यवाद।